Welcome back to my another vlog. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आजको मौसम चाहिँ अलि धमिलो धमिलो छ, आकाश गर्जिरहेको छ, देख्न सक्नुहुनेछ, पानी पर्ला जस्तो छ। म चाहिँ यतिखेर मेरै घरमा छु। अब चाहिँ चुकतिर जानको लागि रेडी भएको। म चाहिँ अहिले यहाँ साथीलाई कुर्दैछु। Let's see के हुन्छ, हेर्दै गर्नु होला। ल है गाइज, यतिखेर चाहिँ म भन्ज्याङतिर डुल्न निक्लेको। यो अलिअलि यहाँबाट देखिने हाम्रो गाउँहरूको चाहिँ मैले भ्यू देखाउँछु। यो चाहिँ हाम्रो होमस्टे हो। अहिले चाहिँ सञ्चालनमा आएको त छैन, हुन्छ बिस्तारै बन्दैछ। यता यो होमस्टे, यो चाहिँ पार्टी हल। ती यदि कोही साथीहरू नाइट क्याम्पिङको लागि बस्न चाहन्छु भने यता हाम्रो होमस्टेमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै सामानहरू पाइन्छ, भाँडादेखि लिएर पानीको पनि राम्रो व्यवस्था छ, बाटो। यो चाहिँ हाम्रो स्कुल हो, म पढेको सानैमा यही स्कुलमा हो। ल आउनुहोस् मैसँग हाम्रो पक्वादी होमस्टे हल्का भिजिट गर्नु होला। कलर सलर लगाएर खरले छाएको चिटिक्कको होमस्टे होइन, बिस्तारै बन्दैछ, हुन्छ। ल गाइज, यो चाहिँ हाम्रो स्कुल है। अहिले चाहिँ स्कुल नि राम्रो बनेको छ, पक्वादी उच्च माध्यमिक विद्यालय। म चाहिँ 12सम्म यही स्कुल पढेर हुर्केको मान्छे हो, यहीँ खेलेर। म चाहिँ यतिकै ठ्याक्कै भन्ज्याङमा छु। अब सायद केटाहरू उता ग्राउन्डमा गएको छ होला, यसो गएर भेट्नुपर्छ साथीहरूलाई। हामी चाहिँ अब फ्री नै हो, बिहानमा 10 बजीसम्म घरमै बिजी भइन्छ। अब चाहिँ यता भन्ज्याङतिर आइयो, ग्राउन्डभन्दा ग्राउन्डतिर। अब यतैबाट साँझ भलिबल खेल्ने अनि निक्लिनुपर्छ घरतिर। अहिले चाहिँ तपाईँको ठ्याक्कै नेपाली घडीमा 3 बजेको हो। हेलो, यतिखेर चाहिँ हामी ग्राउन्डमाथि छौँ। यो चाहिँ हाम्रो होम ग्राउन्ड है गाइज। छेउमा तारको जाली पनि हाल्नुपर्ने हो। एक फेर हालिसकेको थियौँ, तर पनि पछि यो जिपको बाटो खन्दा चाहिँ माटोहरू सबै तल गएर हल्का ग्राउन्ड बिग्रियो। अहिले चाहिँ ग्राउन्ड पहिलाको तुलनामा धेरै माथि आएको छ र अलिअलि छेउतिर गारो लगाएर फलामको डन्डी राखेर अहिले चाहिँ काम चाहिँ सकियो। अब तारको जाली चाहिँ हाल्नु बाँकी छ, अब त्यही हो। आज चाहिँ मौसम पानी पर्ला पर्ला जस्तो भएको थियो, घाम चाहिँ लागेको छैन, दिउँसै अँध्यारो अँध्यारो छ। यसो हामी चाहिँ यता बस्न आइएछ। हामी चाहिँ यतिखेर ठिक्कै हाम्रो भलिबल ग्राउन्डमा आइपुग्यौँ। यता केटाहरू चाहिँ फिङ्गर खेल्दैछन्।
घर सुर्काएर आएको क्या आज पनि। अँ ल उता नास्ता आयो अरे ल।
टुके नि गएको छैन।
The next day.
Good morning guys. अहिले चाहिँ बिहानको 8 बज्यो। अहिले चाहिँ गाउँमा एउटा सानो कार्यक्रम छ भोज भटेर, त्यही भएर हामी चाहिँ केटाहरू त्यसको लागि सामान लिन यता क्लब घरमा आएका छौँ। अहिले चाहिँ केटाहरूले यहाँ भाँडाकुँडाहरू गन्दैछन्, थाल बटुको ग्लासहरू लग्नुपर्ने हुँदा सो त्यो काउन्ट गरिरहन्। केटाहरू चाहिँ यता है काउन्ट गरेर लग्ने होइन, त्यो के भन्छ अरे टेबलहरू लग्ने गइन्थ्यो नि, टेबल थाल पर्दैन भन्छ।
अब यस्तो थाल पनि देखाउनु न।
अहिलेसम्म त्यहाँ के के लगेर के के लग्यो,
50वटा लिएर जाऊँ क्या थाल हुन्न केही नि भन्ने छैन कि मलाई त।
कति ल्याउनु भने र सोधेर पो आउने घरको मान्छेलाई, घरको मान्छे त्यो हिसाबले कि त सबै लग्नु पऱ्यो।
मोबाइल पनि ल्याएन।
गाउँको सबै चुले निम्तो भएपछि त कि सबै लग्ने र?
अनि 100 लग्यो हुन्छ हुन्न नि त,
यिनी पनि त्यही घरको त नि, यिनीलाई थाहा होला नि त।
100 लग्यो हुन्छ नि।
यिनी भर्खर आएको पाहुना क्या, त्यही भएर केटाहरू चाहिँ यता खाने
चाहिन्छ थाल भइहाल्छ।
काउन्ट भइरह। नेपाली हिल मैले यार, इङ्ग्लिस हिँडेन, ओन्ली इङ्ग्लिस हो के
अच्छा, समझ गया।
होइन।
टेक्नोलोजी हान्नु नै
कति लग्ने भने र? ठिकै छ, ठिकै छ। ल है, हाम्रो यो क्लब घर चाहिँ यस्तो छ पुरा राम्रोसँग सेटिङै भएन यार। आधा सामान यता छ, आधा सामान चाहिँ उता पार्टी हलतिर छ। सक्यो होइन होइन, नयाँ मात्रै लग्ने क्या। चेयरहरू टेबलहरू चाहिँ उता पार्टी प्यालेसमा छ। यहाँ चाहिँ जति सामान हुन्छ त्यो लग्नु पऱ्यो। आज चाहिँ भव्य हुनेवाला है गाउँमा। चाहिँ यता सामानहरू सबै सेटिङ भयो, कुर्सीहरू थालबटुको हामीले सबै काउन्ट गरेर सेटिङ गरिसक्यौँ। हामी चाहिँ अब जानुपर्छ। केटाहरू यता छन्, पल्लो यता हेर्न।
कति छुट्टी?
म चाहिँ न्यू मेम्बर है, भर्खर पुरानो तर पनि 3-4 सालपछि चाहिँ अहिले न्यू हो कि गाउँको दुई दिनसम्म न्यू हो, फेरि पुरानै हो।
न्यु मेम्बर पहिलेको पुरानो हेर कस्तो न्यु हो क्या। ल 3-4 सालपछि पुरानो 2 दिन भइसक्यो।
भर्खरै दुई दिन भयो ल्यान्डिङ भएको, फ्रेस फ्रेसै छन्, तात तातै होइन, Hot hot.
फ्रेस फ्रेस एकदम तातो तातो हट हट।
ल ल जाऊँ हिँडाल केटा, हिँडाल हिँडाल।
सजिलो उठाऊ त ल, को कोले उठाउने?
खै यसको चाबी खै, भान्सा बन्द गर, बन्द गर ल।
अशोक दाइ कुन चाहिँ हो? यो चाहिँ हो पेटा खान्दै गयो त पर्दैन।
त्यो छोडेर आऊ है। ओ बेले यहाँ आऊ। हरियो घाँस लिएर आउनु है, टाइट परेको आज। जाऊँ कि हिँडाल न, भान्जा भान्जा बोक, एक घन्टा बोक न। हामी चेयर लिएर आउँछौँ त्यहाँबाट, चाबी ल्याऊ, चाबी ल्याऊ त्यो पार्टीहरूको
खै तलको त मलाई थाहा छैन कुन चाहिँ दुइटै लग्छु ल।
सबै ल्याउ न। गणेश गणेश, ल ल ल, टेन्सन नगर न यार।
हजुर म
सक्छौ
दादा र म त
सक्दैनौ? अशोक तल आइज है। ल हामी चाहिँ लाग्यो अब गएर यसो अलिअलि काम पनि गर्नुपर्छ, सामान लगेर यसो काम गरेर पाकेसी खाएर त्यो कता हुन्छ। अब अस्तिदेखिको काम गरेर अनि अस्तिदेखि एउटा प्लानिङ चाहिँ यो पानीको मुहान हेर्न जानु पनि छ होइन।
के के काम गर्नुपर्ने हामीले गर्ने होइन। त्यसलाई अब भोलितिर गर्नुपर्ने भयो त्यसलाई।
अब सफा नगरेको पनि थुप्रै भयो होला होइन। भोलि होइन कि मिल्यो भने त आजै जाने भन्ने प्लानिङ हो कि।
आज भ्याइँदैन आज।
अहिले 12 बजीसम्म त हाम्रो काम सबै सकिन्छ नि त, लगभग लगभग काम पुरै सकिन्छ होइन। खाना खाएर अनि त्यहीँ अब ऊहरूलाई के अलि बुढापाकाहरूलाई सोधेर ल यस्तो यस्तो अब पानीको मुहान सफा गर्न जान्छौँ भनेर ल ठिकै छ अब जाऊ भन्यो भने ठिकै छ, नत्र भने बस भन्छ भने त्यहीँ सघाउनु होला नि त होइन।
हेरौँ ल।
जाएकै माया क्या जम्मै छ। ल साथीहरूले चाहिँ सबले यसो भारी बोकेर हन्। कुर्ची खै कुर्ची त 30-35 दियो मैले कि कुर्की दियो मैले यार, 50वटा दियो मैले कि कुर्ची त होला। अब एरिया पनि कुर्कीले फेरि लिसा ल।
पाक्नु लिस् म लिएर
हामी चाहिँ भन्ज्याङनिर आइपुग्यो है। यो चाहिँ हाम्रो होमस्टे हो। यहाँबाट हामी चाहिँ के के सामान छ कुर्चीहरू, त्यही कुर्चीहरू लिएर जानुपर्छ अब। ओ केटा हो, ओए यो छोडेर आओ है, ल छिटो गराउ।
दामी बनाएको छ हो।
दामी छ नि है।
म त बल्ल झरेको यार।
इलाङ्गे इन जसवटा आसे फुल सार फुल लिसले के अमर। अँ ए अँ यार यो आएर हाम्रो चाहिँ यहाँ अर्ग्यानिक ढेकी पनि छ। ल यता आदिन त कुट्दिन त।
के कुटेको?
यो फुल चाहिँ दामी फुल छ है, जे होस् आफ्नो सिजनमा चाहिँ झरी भ्यास क्या यार।
खै त धारा
धारा आउँछ के। ल गाइज यो पारी देखेको चाहिँ साइजर लिउडाँडा है, अर्जाङदी। हाम्रो यता माथि चाहिँ अदमरा पर्छ। हामी अस्ति नै गरौँसुर गएको चाहिँ माथि डाँडामै, ठ्याक्कै डाँडामै हो। हजुर हजुर इसो खुवाएको नि इसो अस्ति होमस्टे जिप नाङ फेरि हाल के इसो जे समय माथिन मैले यसो सफा के
के बुढो गरेको? टेन्डाली छ नि यस्तो।
अँ यसो टेन्टो लाग्यो होला। ल है हाम्रो गाउँको होमस्टे चाहिँ यही भिडियो मार्फत भिजिट गर्नु होला है। यता चाहिँ हाम्रो वासरुम छ, फुलहरू पनि देख्न सक्नुहुन्छ। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर निलैलाई। कुन चाहिँले अब नेपाल आयो त लानु के
क्या क्या बोला तूने?
चढे मात्र भोइस चढे मात्र
राम्रो हो, अझै प्र्याक्टिस गर्नुपर्छ।
अलि बयान गर नि मेरो स्वरको यार।
नयाँ नयाँ भनेर राम्रो है होला।
What's up guys?
म उहाँ कुखुराको मासु काटेर भ्याएर आइसकेको थिएँ, अझै आएन भाँडा लिएर।
हो र हेर न भन्छ हाम्रो कति धेरै भाँडा गनेर गन्दा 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 यत्तिकै भयो क्या।
कस्तो खाले टाल्छ यार।
हो र
यो टाल्छ त सक्दैन कि तिमीहरूले त टाल्छ है।
हेर्नु न यो पुरानो जमानाको टाल्छ ल।
ल केटा यहाँ चाहिँ एकदम पुरानो चिज भेटियो कि, एउटा सङ्ग्रहालय हो नि त यो भनेको अलिकति हुन्छ होइन, पुरानो पुरानो चिजहरू राख्ने होइन, त्यसको लागि बनाएको यो चाहिँ। अब पछि पछि सञ्चालनमा आएपछि अब थाहा हुन्छ अब। हजुर आरा
त्यो त होइन कि।
यो चाहिँ ढेकीको त यो चाहिँ समाजको लागि हो है। छन त आजभोलि पनि घर घर घरै छ ढेकी छन त, यसलाई चाहिँ ढेकी भन्ने गर्छ।
आजभोलि कसैले कसैको घर जाँदै जान्न सबै सब देउली बाह्र सब
यो चाहिँ हाम्रो होमस्टेमा पनि छ यो ढेकी चाहिँ।
ए
तपाईँ हाम्रो गाउँको समाजको मान्छेहरूले चाहिँ सबैले युज गर्न सक्नुहुन्छ है।
पुरै छ्यापेछ उता।
यो चाहिँ आवश्यक परेको खण्डमा। औ औ अब उ गर्नु त, चाबी खोल्नु त ल। सामान सबै लैसक्यो क्या,
लैजाउँ न पुरै।
लैभ्याएको यो साउन्ड सिस्टम नि लग्नु पर्ला।
छोराको मान्छे ढिलो भएर
मिलम लाङ्गाली समाज नेपाल मगर सङ्घ गोलाङ नगरपालिका 10 पकवादी है त। ल जाऊँ कि ल अब ल।
भातमा
केटाहरू चाहिँ अब कुर्सी लिएर हिँडिसके है।
म
भान्जाको बोली मात्रै हो क्या, केही छैन यार।
भोलि मात्रै हो, पढा हो कि भोलि फेरि हो।
यस्तो दामी लिएर आयो। अहिले चाहिँ हामी घर नजिक आइपुग्यो है। आज चाहिँ कार्यक्रम भएको यही घरमा हो, भोज भटेर।
ए यहाँ त माखाले कहाँ छस् यार, बल्ल आछस् त।
हेलो सर, आज त्यति लास्टै धेरै काम गरेँ कि आएको यार।
अनि आज त हेर्न त्यहाँ पुरै भ्याएर अब फिनिसिङ हो अब त्यहाँ यसो सर र
तै हामीले सामानहरू एरेन्ज गर्दा गर्दा यताउता ठिक्क हो कि यार, त्यही भएर हो कि।
मेरो हात त तिउरी ल्याउँदा जस्तो भएछ त यार।
यता चाहिँ काटमार चाहिँ सकिसक्यो हो।
अँ यार
यता चाहिँ माहौल यस्तो हो। मामा हामीले उता सामान एरेन्ज गर्दै थियो नि त, त्यही भएर ढिलो भयो कि। काटमार भएर हो।
तान्ने हो यता कता तान्ने हो कि त्यो भएर
भेनाजु
हजुर।
कति धार्ने छ होला
70।
अन्दाज गर्नु न।
70 हार्ने।
हजुर त अन्दाजमा माहिर हुनुहुन्छ त। ल ल ल
उजाड नि आउनु
ल बरु अरू के के काट्नु पर्ने काटिहालौँ न। जाएको फेरि ओर्सो मुले कि हिजो भने काम मैले 5जना वर्ष मुले यार। ल त्यो मुलाहरू के के थियो निकाल्नु भन नि त।
काने त मुड्के यहाँ भजा मजा पनि पारे
यता चाहिँ केटाहरूले फटाफट काम गरिरहेछन् है। कसैले लसुनको छिल्का फाल्ने, यता काँक्रा काटिरह, कसैले यता टेन्ट बाँध्दै हुनुहुन्छ। यता हाम्रो भान्जाहरूले चाहिँ मुला काट्नुभएको छ है। अहिले मुला छिल्दैछ। यता उता मामाहरूले बङ्गुर काट्ने काम गर्नुभयो, मामा दाईहरूले।
भ्याउँथे यार।
अलि उता खिचेन बगन, यसरी खिचेन, यता नि हल्का एक राउन्ड खिच्दैन। उताको धेरै नखिच, यता कसैको हात खाली छैन है त, सब बिजी छन् केटाहरू। यता चाहिँ जे होस् केटाहरूले कटिङको काम सकाए। यता चाहिँ भर्खरै मासु टुक्क्याउने र जोख्ने काम भइरह।
खुला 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 किन्दा हाला।
को भाइ यता गुमाहरूलाई देखाउनु पऱ्यो क्या। यता चाहिँ गुमाहरूले बजैहरूले आलु छिल्दै हुनुहुन्छ है चटनीको लागि, गोर्खे चटनीको लागि।
हो र। यता चाहिँ अर्ग्यानिक तरिकाले अदुवा लसुन कुट्दैछन् है हाम्रो सरले।
के भयो? दल सर। खन्याएर गर्नुपर्ने
लसी ठक ठक पार त। मजा भयो नि। मासुहरू टुक्काउँदै छन्। आजको स्पेसल कुक चाहिँ यता मामा हुनुहुन्छ है। मामा यो लागि लगाइसे
यो गसिया
बसिहाल ल है। मामा रन्जीको थाल लौ। ल गुमायो गोर्खे चटनी बनाउने अरे के अघि नै काटेर राखेको थियो हजुर त चटपट खाएरै अघाएरै बस्नुभयो क्या हो। मामा छाम्याङ चाहिँ बोले खाना
खाइके माछा खेला दुन्दिन।
अरू बोले मामा यार। केटाहरू चाहिँ यता बसे है, टन्नै काम गरे। यता केटाहरू अब भोकाउँदै गयो होला, सब झुक्र्याएर बस्या। ल अब चाहिँ खाना पाक्यो, हामी खाना खान जान्छौँ। चटनी चाहिँ स्पेसलै बन्ला जस्तो छ है। गुमा चाख्न मिल्छ
चढाउनु
के चलाउनु भयो त मामाले?
होइन यो नुन
होइन धेरै लिकायो के,
खै ल्याउ त।
देख्दा त एकदम मिठो लाग्छ है। उता बजालाई दिनु अरे के चाख्न।
त्यो त माथि माथि भर्खर खुर्सानी आन्टी खुर्सानी।
पछाडि बसेर यता ल्याऊ।
गुमा यसको रेसिपी भन्नु पऱ्यो के, गोर्खे चटनीको रेसिपी।
ए के भन्ने होला मैले सुरुमा काट्दा पो आउने। यहाँ छ आलु, काँक्रा, अनि के अरे मुला, खुर्सानी, प्याज,
हजुर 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 हजुर। मेथी तेलले झानेको होइन, देख्दामा त मिठो लाग्छ अग्रे।
त्यसलाई हान्नु यार।
भाइ मलाई चाहिँ दामी हड्डी पाएँ मैले चाहिँ मिठो हेर देख्यौ।
खाने नै त्यसले थोरै धेरै कोठारीमा हाल्ने हो कि
यसलाई डाइरेक्ट निल्ने के घुर्लुक्क। माइती दिनु हामी जान्छौँ कि तपाईँलाई भयो
भएन यो, भएन, भ्याइएन।
रानीले निकालेर प्याज मुछ्नै हो कि एकछिन।
हँ?
अलिकति अलिकति दिनु कि हामी जान्छौँ कि।
यही हालिदिनु भयो।
ए यही खानुहुन्छ?
अँ के
पन्युले हल्लाएर पनि।
दिनु के हुन्न,
ओ कति ठुलो मासु हो।
आँखा लाग्यो, आँखा लाग्यो सबैले मेरो मासु यार। ल खाना खाएर भेट्नु होला साथीहरू। ल खाना खाएर भर्खरै सकियो। अब चाहिँ अझै अलिकति सामान ल्याउनु बच्यो, अब त्यही सामान लिएर फर्केर त्यसपछि हल्का फ्री भइन्छ होला। र ल यो अबको भिडियो नि एन्डिङ गर्नुपर्छ। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नु होला।